म अफिसर हुँदा यो पुरानो बिल्डिङ उद्घाटन भएको थियो, त्यतिखेर उहाँ जस्तै म पनि एङ्कर थिएँ र यो भवन शिलान्यास गर्दा मुख्य न्यायाधीश थिएँ। त्यसैले खुसी नै खुसीको कुरा छ। मेयरज्यूले असाध्यै प्राविधिक पक्षमा कुराहरू राख्नुभयो। म उहाँले बोलिराख्दा चाहिँ उहाँ त मेयरभन्दा बढ्ता इन्जिनियर हुनुहुँदो रहेछ जस्तो लागिरहेको थियो। इन्जिनियरिङमा मेरो पटक्कै ज्ञान छैन, तथापि यो भवन बनाउँदाको एउटा दुईवटा अनुभव चाहिँ सुनाउनु पर्ने हुन्छ। यो डबल बेसमेन्ट डिजाइन भएको रहेछ र उद्घाटन गर्ने बेलामा चाहिँ के अरे शिलान्यास गर्ने बेलामा एकदम त्यो बेसमेन्टमा चाहिँ एकदम दलदले माटो थियो। त्यतिखेर त हामीलाई रियलाइजेसन भएन। जब भवन बेसमेन्टको काम हुन थाल्यो, बर्खा लाग्यो, एकदम वरिपरि पहिरो गयो। यो अदालत, यो पुरानो, यो अहिलेको अदालत त ढल्छ, कतिखेर ढल्छ जस्तो भयो। एकदम छेउछेउमा चिरा गयो, मन्त्री क्वार्टरको पर्खाल भत्कियो, मन्त्रीहरूको त्यो छेउको भवनमा आँगनसम्म चिरा देखियो, भित्र पसेर त मैले हेरिनँ, अवश्य एकदम डरलाग्दो स्थिति भयो। त्यसपछि आज यहाँ सम्झनै पर्ने दुईटा साथीहरू हुनुहुन्छ कि म अब शिलान्यासपछि त सर्वोच्चमा नोमिनेट भयो, सर्वोच्चमा हाजिर भएर बसेको थिएँ। यसको कामको अगुवाई त्यतिखेर माननीय उदय चापागाईले गर्नुभएको थियो, रजिस्ट्रार नारायणजी हुनुहुन्थ्यो। उहाँहरूको त्यो पीडा, टेन्सन देख्दाखेरि असाध्यै असाध्यै असजिलो अनुभव भयो। मैले माननीय ईश्वर खतिवडाजीलाई चाहिँ एकपल्ट जाउँ न पाटन भनेर अनि हामी दुवैजना आयौँ। त्यो दिन उहाँहरूले उदय चापागाईजीले इन्जिनियरहरू बोलाउनु भएको रहेछ। पुल्चोक क्याम्पसको यो विषय हेर्ने, यहाँहरूले उसमा सुन्नुभयो कि यहाँ कन्सल्ट्यान्ट पनि दिए, सोइल टेस्ट पनि भएकै हो, सबै भएको, तथापि त्यो रियलाइजेसन भएको रहेछ। मलाई इन्जिनियरिङ क्याम्पसको एउटा रिलेटिभली त्यतिखेर सिनियरै हुनुहुन्थ्यो प्रोफेसरले के भन्नुभयो भने यो डबल बेसमेन्ट बनाउने जो चाहना हुन्छ त्यो रिस्क फ्री छैन, किनभने काली माटो दलदले माटो छ, त्यो कतिखेरै पनि हिल्छ, त्यस कारणले स्टेबल हुँदैन। भन्दा भन्दै उहाँले के भन्नुभयो भने होटल हिमालय बन्दाखेरि जस्तो त्योभन्दा केही सरिसकेको छ अरे, उहाँले भन्नुभएको कुरो थाहा छैन, तर डबल बेसमेन्ट एकदम रिस्की कुरा हुँदो रहेछ भन्ने रियलाइजेसन भयो। सायद लगत बढ्नुमा त्यो पनि कुरा होला। त्यतिखेर त्यो भत्कने चर्कने रोक्न गरिएका अनेकौँ प्रयासहरू फेल भए। पछि उहाँ नै इन्जिनियर साहबले के भन्नु, होराइजेन्टल उनीहरू दियौँ, बोरहरू दियौँ, त्यसपछि यो भवन स्टेबल हुन्छ भन्नुभयो। त्यही गरियो र यो भवन जोगियो र आज हामीसँग दुईवटा बिल्डिङ भए। खुसी सेयर गर्न पायौँ, म पनि यहाँ उभिएर बोल्न पाएँ। सामान्य प्रधान न्यायाधीशज्यूले उद्घाटन गर्नुभयो। छोरीको घर भयो, बरन्डे बर भयो, खुसी भए सबजना भने जस्तो भएको छ। यहाँहरूलाई हामी सबैलाई बधाई र दसैँको शुभकामना।
उच्च अदालत पाटनको नवनिर्मित भवनको समुद्घाटन गर्ने सुअवसर प्रदान गरेकोमा उच्च अदालत पाटन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। भवन उद्घाटनको यस सुखद अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। यस नवनिर्मित आधुनिक भवनबाट हुने न्याय सम्पादन र सेवा प्रवाह थप प्रभावकारी एवं गुणस्तरीय बन्न सकोस् भन्ने कामना गर्दछु। साथै नवनिर्मित भवन न्यायको प्रतीक र आम नागरिकको आस्थाको केन्द्रको रूपमा स्थापित हुन सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु। उच्च अदालत पाटनको यो भवन निर्माणको आवश्यकता, पृष्ठभूमि र निर्माण प्रक्रियाको बारेमा भवन निर्माण सम्बन्धी प्रतिवेदन तथा सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूबाट धेरै कुरा आइसकेको छ। त्यस विषयमा थप कुरा राख्न मैले आवश्यक देखिनँ। म के कुरा निवेदन गर्न चाहन्छु भने यो अदालत भवन उद्घाटन गर्ने अवसर हामीलाई सब त्यसै प्राप्त भएको होइन। यस भवनको निर्माणको आवश्यकता पहिचान गरी शिलान्यास समेत गर्नुहुने तत्कालीन सम्माननीय प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यूको योगदानको म यस अवसरमा हार्दिकतापूर्वक स्मरण गर्न चाहन्छु। त्यसै गरी भवन निर्माण प्रारम्भ गर्ने अवस्थामा यस अदालतको मुख्य न्यायाधीशको रूपमा रहनुभएका हाल सर्वोच्च अदालतका मान्य न्यायाधीश डाक्टर श्री आनन्द मोहन भट्टराईज्यूको भूमिकाको पनि म यहाँ हार्दिक स्मरण गर्दछु। साथै सर्वोच्च अदालतको व्यवस्थापन समितिमा रही भवन निर्माणको मार्गदर्शन, अनुगमन र निर्देशन गर्नुहुने सर्वोच्च अदालतका मान्य न्यायाधीश श्री सपना प्रधान मल्लज्यू, मान्य न्यायाधीश श्री कुमार चुडालज्यू तथा यस भवनको निर्माणमा विभिन्न ढङ्गबाट योगदान गर्नुहुने माननीय न्यायाधीशज्यूहरू, रजिस्ट्रार, भवन निर्माण गर्ने युनाइटेड श्याम सुन्दर ढुकुजु जेबी लगायत सम्बद्ध सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, उच्च अदालत पाटन उच्च अदालतहरूमध्ये सबैभन्दा बढी कार्यबोझ भएको र सङ्घीय राजधानी रहेको उपत्यकाभित्रको अदालत पनि हो। उच्च अदालतहरूमा रहेका मुद्दाको समग्र कार्यबोझको करिब 35% भार यसै अदालतमा वहन गर्दछ। जनशक्ति पनि यस अदालतमा तुलनात्मक रूपमा ठूलो आकारमा रहेको छ। सेवाग्राहीको उपस्थिति समेत स्वभावतः यस अदालतमा बढी हुने गर्दछ। कार्यबोझ, जनशक्ति र सेवाग्राहीहरूको आवश्यकताको दृष्टिकोणबाट अदालतको मूल भवन अत्यन्त साँघुरो भएको कारण कार्य सम्पादनमा रहेको कठिनाइलाई सम्बोधन गर्न नयाँ भवनको निर्माण गरिएको हो। अदालतको आगामी केही वर्षको आवश्यकता पूरा गर्ने दीर्घकालीन सोच र दृष्टिकोणका साथ यो भवनको निर्माण भएको छ भन्ने मलाई लाग्दछ। कुनै पनि निकायले आफ्नो जिम्मेवारी अनुरूपको कार्य सम्पादनका लागि भवन लगायत भौतिक पूर्वाधार आधारभूत पक्षको रूपमा रहन्छन्। उपयुक्त भौतिक पूर्वाधार सहितको कार्य वातावरणले कार्य सम्पादनमा सहजता र प्रभावकारिता ल्याउँदछ। सहज वातावरणमा सेवा प्राप्त गर्नु सेवाग्राहीको अधिकार पनि हो। पछिल्लो समयमा सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूको भौतिक पूर्वाधार लैङ्गिक मैत्री हुनुपर्ने अवधारणाको विकास समेत भएको छ। उल्लेखित सन्दर्भमा न्यायपालिकाको अवस्थालाई हेर्दा अझै पनि थुप्रै अदालत भवनहरूमा पुराना, जीर्ण र अपर्याप्त अवस्थाहरू रहेका छन्। अदालत भवन लगायत अदालतका भौतिक पूर्वाधारको निर्माण र सुधार सम्बन्धित निकायहरूको अझ पनि पर्याप्त ध्यान, संवेदनशीलता र प्राथमिकता नपुगेको अनुभूति न्यायपालिकाले गरिरहेको छ। अदालतको भौतिक पूर्वाधार सुधारका लागि म यस अवसरमा सम्बद्ध निकायहरूको ध्यानाकर्षण समेत गर्न चाहन्छु। आज उद्घाटन भएको उच्च अदालत पाटनको नवनिर्मित भवन आधुनिक र सुविधा सम्पन्न रहेको छ। अदालतको आवश्यकता र सेवाग्राहीहरूको सुविधाको दृष्टिकोणबाट यो भवन धेरै हदसम्म उपयुक्त रहेको मैले पाएको छु। सोही अनुरूप यसको व्यवस्थापन उचित प्रयोगको लागि अदालत प्रशासनलाई निर्देशन समेत गर्न चाहन्छु। अदालतको साबिकको मूल भवन र नवनिर्मित भवन गरी दुवै भवनको प्रयोगबाट तत्कालीन मात्रै होइन, अदालतको आगामी लामो समयको आवश्यकता परिपूर्ति हुन सक्ने अवस्था छ भन्ने मलाई लाग्दछ। भौतिक सुविधाको स्तरोन्नतिले सेवाको गुणस्तरमा समेत अभिवृद्धि हुनुपर्दछ। आधुनिक र सुविधा सम्पन्न यस भवनबाट हुने कार्य सम्पादन र सेवा प्रवाहको स्तर समेत सोही अनुरूप अभिवृद्धि हुन सक्नुपर्दछ। यस भवनबाट सम्पादन हुने काम कारवाहीमा थप प्रभावकारिता आउने, सेवाग्राहीहरूको सुविधामा बढोत्तरी हुने र न्यायमा सहज पहुँच अभिवृद्धि गर्न सहयोगी बन्ने अपेक्षा र विश्वास मैले गरेको छु। नेपालको संविधानले प्रत्याभूति गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै छिटो छरितो, स्वच्छ, निष्पक्ष, सुलभ, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्याय सुनिश्चित गर्ने तथा सुशासन र गुणस्तरीयता सेवा प्रवाह मार्फत न्यायपालिकाप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्न यस नवनिर्मित भवनबाट हुने न्याय सम्पादन र काम कारबाहीले थप योगदान पुग्नेछ भन्ने मेरो अपेक्षा रहेको छ। साथै मानव अधिकार एवं संविधान प्रदत्त नागरिकका मौलिक अधिकारहरूको संरक्षण र प्रत्याभूतिमा समेत थप प्रभावकारिता आउने विश्वास व्यक्त गरेको छु। यस भवनमा न्यायको दियो सदैव प्रज्वलित भइरहोस् र यस भवनबाट हुने कार्य सम्पादनले न्याय, सुशासन र जनास्था अभिवृद्धि नयाँ उचाइ कायम गर्न सकोस् भन्ने कामना समेत गर्दछु। यहाँहरूलाई थाहा छ, अहिले न्यायपालिका स्वाभाविक लयमा हिँड्न थालेको छ र सुधारको मार्गमा उन्मुख भइरहेको छ। छिटो छरितो र गुणस्तरीय न्याय सम्पादन तथा सेवा प्रवाह एवं सुशासन र जनास्था अभिवृद्धिलाई केन्द्रबिन्दु राखेर न्यायपालिका सुधारको अभियानमा अग्रसर छ। सामूहिक प्रतिबद्धता, जिम्मेवारीप्रतिको समर्पण, लक्ष्यप्रतिको दृढ सङ्कल्प र मेहनतले सुधारका स्पष्ट सङ्केतहरू समेत देखा पर्न थालेका छन्। न्यायिक नेतृत्वको हैसियतले म यस अवसरमा सम्बद्ध सबैप्रति हार्दिक आभार र कृतज्ञता समेत ज्ञापन गर्दछु। न्यायिक सुधारको थितिलाई अझ फराकिलो बनाउन यहाँहरूबाट आगामी दिनमा समेत त्यसै अनुरूपको सहयोग र क्रियाशीलताको अपेक्षा गर्दछु। साथै सुधारका यस किसिमका प्रयास र उपलब्धिहरूप्रति विश्वस्त हुन सेवाग्राही आम नागरिक लगायत सम्बद्ध सबैमा हार्दिक आग्रह समेत गर्न चाहन्छु। सर्वोच्च अदालतमा केही समयदेखि हामीले नयाँ दर्ताको तुलनामा मुद्दाको फर्च्यौट बढी गर्दै आएका छौँ। यसबाट बक्यौता मुद्दाहरूको लगत क्रमशः घट्दै गएको अवस्था छ। पुराना मुद्दाहरूको सङ्ख्या समेत घट्दै गएको देखिएको छ। सर्वोच्च अदालतमा रहेका मुद्दाको सङ्ख्या वा कार्यबोझका कारण अपेक्षित परिणाम प्राप्त हुन नसकेको अथवा अनुभूति स्तर वाञ्छित तह पुग्न नसकेको भए पनि हामी सकारात्मक ऊर्जाका साथ काम गरिरहेका छौँ। उच्च अदालत जिल्ला अदालतको कार्य सम्पादन स्तर पनि राम्रो रहेको छ। 2 वर्ष नआएका मुद्दालाई बाँकी रहन नदिने लक्ष्यका साथ अदालतहरू क्रियाशील रहेका छन्। चालु आर्थिक वर्षमा त्यही गति र उत्साह कायम राख्न सम्पूर्ण अदालतलाई यस अवसरमा विशेष आग्रह समेत गर्न चाहन्छु। सुधारको गन्तव्य नभेटिएसम्म विश्राम लिने छुट हामी कसैलाई नरहेको तर्फ समेत यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। सबै तहका अदालतहरूमा रिक्त न्यायाधीशहरूको नियुक्ति प्रक्रिया प्रारम्भ भइसकेको छ। यस बीचमा तिनै तहका अदालतमा केही नियुक्तिहरू समेत भएका छन्। बाह्य नियुक्तिहरूका समेत शीघ्रताका साथ सम्पन्न गर्ने पूर्ण क्षमतामा अदालतहरू सञ्चालन हुने वातावरण निर्माणका लागि हामी गम्भीर र संवेदनशील रहेको पनि स्पष्ट पार्न चाहन्छु। सानोतिनो सुधारबाट नै यसको आकार प्राप्त गर्दै जाने हो। सुधारको निरन्तरताबाट नै अपेक्षा नतिजा हासिल गर्न सकिन्छ भन्ने मेरो मान्यता रहेको छ। यही मान्यता र विश्वासका साथ मैले प्रधान न्यायाधीशको पदभार ग्रहण गरेदेखि नै सुधारका विभिन्न प्रयासहरू समेत गर्दै आएको छु। उपत्यका तथा कार्यबोझ बढी भएका उपत्यका बाहिरका अदालतमा समेत प्रवेश पासको व्यवस्था गरी अदालत प्रवेशलाई व्यवस्थित र नियमित गर्न थालिएको छ। यसबाट अदालतहरूमा अनावश्यक भिडभाड नियन्त्रण हुनुका साथै अदालत परिसरमा हुन सक्ने विचलनजन्य कार्यहरू समेत न्यूनीकरण हुने विश्वास गरिएको छ। सर्वोच्च अदालतमा पेशी तोक्ने कार्यलाई सुचारित पद्धतिमा आबद्ध गरिएको छ। यसले राम्रो नतिजा दिइराखेको पनि छ। पेशी तोक्ने सम्बन्धमा रहेको गुनासो हटेर गएका छन्। यस उच्च अदालतमा अब छिटै यो पद्धति लागू गर्नेतर्फ तयारी भइरहेको छ। क्रमशः जिल्ला अदालतमा समेत यसलाई लागू गर्दै जाने समेत सोच राखिएको छ। भिडियो कन्फरेन्सिङ मार्फत बहस पैरवी गर्न थप 4वटा अदालतमा धनकुटा, हेटौँडा, महेन्द्रनगर, जुम्ला इजलासमा उपकरणहरू जडान गरी प्रयोगका लागि तयारी अवस्थामा छन्। काठमाडौँ जिल्ला अदालतमा भर्खरै 2वटा पारिवारिक इजलासको गठन गरी तोकिएका मुद्दाहरूको सोही इजलासबाट कारबाही सुनुवार प्रारम्भ गरिएको छ। गुनासोहरू आउन सक्ने र विकृति विसङ्गति हुन सक्ने सम्भावित विषय र क्षेत्रहरूमा पद्धतिगत सुधार मार्फत सम्बोधन गर्ने प्रयास थालिएको छ। यसै प्रकारले अन्य क्षेत्रमा पनि प्राथमिकतापूर्वक सुधारका प्रयासहरू गर्दै जाने पनि म यहाँ यस अवसरमा स्पष्ट पार्न चाहन्छु। उपरोक्त लगायत न्यायिक सुधारका थुप्रै पहलहरू थालिने भएका छन्। सुधार निरन्तर चलिरहने प्रक्रिया हो। सुधारको विकल्प सुधार्ने मात्रै हुन सक्दछ। मूलतः न्यायपालिकाले भोग्नु परेको समस्या, चुनौती तथा यसप्रतिको चासो, सरोकार र अपेक्षाहरूलाई केन्द्रबिन्दुमा राखेर सुधारको प्राथमिकीकरण गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ। न्याय सम्पादनलाई छिटो, छरितो र प्रभावकारी बनाउँदै सुशासनको प्रत्याभूति मार्फत न्यायपालिकाप्रतिको विश्वास र भरोसा जागृत गर्न हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्न सकौँ। अहिले भर्खरै मैले यहाँ भवन उद्घाटन गरिसकेपछि भित्र यसो प्रवेश गरेर हेर्दाखेरि यो भवनको जुन रूपमा निर्माण भएको छ, यसको जुन फर्निसिङहरू भएको छ त्यो आकर्षक छ। यसले एउटा हेर्दाखेरि राम्रै खालको देखिएको छ। र मैले यो पनि सुने कि यसको यति ठुलो भवनमा तर सरसफाइ गर्ने कार्य हामीसँग कर्मचारीहरू छैनन्। यसको लागि हाम्रा यहाँका मेयर साहबले सहयोग गर्नुहुने भएको छ भन्ने सुन्दा म हर्षित भएको छु। यसको लागि म मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो उच्च अदालत पाटनमा अघि साथीले भनिसक्नुभयो, मैले पनि यहाँ सेवा गर्ने अवसर पाएको थिएँ।
त्यस बखत यो उच्च अदालत पाटनमा सायद मलाई ठ्याक्क सम्झना भएन, हामी हुँदाखेरि पनि असाध्यै राम्रो बारसँग सम्बन्ध थियो। यो उच्च अदालत पाटनको बार सदैव सकारात्मक रहेको मैले पाएको थिएँ त्यस बखत पनि। सायद अहिले पनि सुन्नमा आउँदाखेरि हाम्रा अघि पूर्व वक्ता बारका अध्यक्षज्यूले भन्नुभयो नि, यो अदालतको सुधारप्रति उहाँहरूको धारणा सकारात्मक रहेको मैले पाएको छु। तर अहिले यसो झट्टै हेर्दाखेरि यो अदालतको भवन अगाडि बारको भवन ड्याङ देखिन थाल्यो भए यो त कसो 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 लागेको छ मलाई। यसकारण यसलाई केही गर्न सकिन्छ कि, यसलाई केही उपाय अरू हुन सक्छ कि सोचिदिनुहोस्, मेरो यहाँलाई आग्रह छ। नभए त्यो नयाँ उद्घाटित भवनको रूपै नै चाहिँ भित्र परेर यो नदेखिने प्रकारको भवन हुने हो कि भन्ने चिन्ता मलाई लागेको छ। यति भन्दै विक्रम सम्वत 2080 सालको विजयादशमी सङ्घारमा छ। आज घटस्थापनाको दिनमा हामी नयाँ भवन उद्घाटनको पुनित कार्यका लागि उपस्थित भएका छौँ। यस विशेष अवसरमा म यहाँहरू सबैमा 2080 सालको विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत छठ लगायतका चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आसन्न पर्वहरूले मुलुकको विकास, समृद्धि तथा सुशासन र न्यायपूर्ण समाजको स्थापनाका लागि आफ्नो ठाउँबाट योगदान गर्ने क्षमता, ऊर्जा र प्रेरणा हामी सबैमा प्रदान गरून् भन्ने कामना गर्दछु। अन्तमा उच्च अदालत पाटनको नवनिर्मित भवनको समुद्घाटन गरी शुभकामना मन्तव्य समेत राख्ने अवसरका लागि पुनः धन्यवाद दिन चाहन्छु। साथै हार्दिकतापूर्वक स्वागत र आतिथ्यता प्रदान गर्नुहुने उच्च अदालतका पाटनका माननीय कायम मुकायम मुख्य न्यायाधीश, मान्य न्यायाधीशज्यूहरू, रजिस्ट्रार लगायत सम्पूर्ण कर्मचारीप्रति कृतज्ञता ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यूले चाहिँ उद्घोषकज्यूले अघि आसन ग्रहण गराउँदाखेरि उहाँले चाहिँ प्रोटोकल मिलाएर एकदमै सिलसिलेवार मिलाएर सम्बोधन गर्नुभयो। त्यसमा मेरो पनि स्वर मिसिएको छ है हजुर। त्यति भन्दाखेरि सबैलाई समेट्यो। सबैमा मेरो हार्दिक नमस्कार जोजोलप्पा। सबैभन्दा पहिला म विजयादशमीको पावन अवसरमा यहाँहरू सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यो आजको दिनमा म निकै गौरवान्वित छु। मैले ललितपुर महानगर क्षेत्रमा हाम्रो सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यू लगायत धेरैजना श्रीमान न्यायाधीशज्यूहरूलाई मैले स्वागत गर्न पाएँ। तसर्थ आजको दिन मेरो अति सफलीभूत भएको मैले अनुभूति गरेको छु। र यो भन्दै गर्दा मैले चाहिँ ठ्याक्क भन्नै पर्छ कि ललितपुर महानगरपालिका भनेको नेपालकै सबैभन्दा ज्येष्ठतम नगरपालिका हो। यो आउँदो पुस 2 गते हामी 105 वर्षको ह्याप्पी बर्थडे मनाउन गइरहेका छौँ। हामीभन्दा काठमाडौँ महानगरपालिका लगभग 3 महिना कान्छो छ, त्यसैले हामी दाई नगरपालिका हौँ। र ललितपुर महानगरपालिका एक किसिमले चाहिँ 1987देखि नै वर्ल्ड हेरिटेजमा दर्ज भएको विश्व सम्पदा सूचीमा सूचीकृत सहर हो। तसर्थ हामीले जे पाए त्यो गर्न पाइँदैन। युनेस्को जुन डुज एन्ड डोन्ट्सको जुन नियमहरू छन् त्यो सबै पालना गर्नुपर्छ। अलिकति दायाँ बायाँ हुनासाथ यति लामो थ्रेटनिङ लेटर आइहाल्छ। तसर्थ हामी यतातिर निकै संवेदनशील छौँ। हाम्रो यो संवेदनशीलतामा चाहिँ न्याय क्षेत्रबाट पनि हामीले सहयोग प्राप्त गरिरहेका छौँ भन्न पाउँदा म निकै हर्षित छु, मलाई खुसी लागेको छ। अब मैले आज यहाँ न्यायिक क्षेत्रका महान हस्तीहरूको अगाडि म न्याय कानुनको विद्यार्थी नभएको नाताले मैले त्यतातर्फ म प्रवेश गर्ने धृष्टता गरिनँ। तर एउटा कुरा चाहिँ आजको यो सन्दर्भ भनेको पाटन उच्च अदालतको एनेक्स उद्घाटनको सन्दर्भ छ, एनेक्स बी एनेक्स भवन उद्घाटनको सन्दर्भ छ। यसमा चाहिँ मैले अलिकति यहाँहरू समक्ष, हुन त मलाई थाहा छैन यहाँहरूको यो कन्स्ट्रक्सन ड्रोइङले के बोलेको छ अथवा यो कन्स्ट्रक्सन कन्ट्र्याक्ट डकुमेन्टहरूले के बोलेको छ त्यो त मलाई थाहा छैन। तर यसको चाहिँ भवनको डिटेलहरू सुन्दै गर्दा यो चाहिँ एउटा म्यासिभ बिल्डिङ हो, ठुलो बिल्डिङ छ, दुईवटा त बेसमेन्ट छ पार्किङको निमित्त, भनेपछि this is a huge building, ठुलो भवन हो। नेपालिज कन्टेक्समा कुरा गर्दाखेरि भवन बनाउँदाखेरि अन्तर्राष्ट्रिय विदेशी दातृ निकायको सहयोग अथवा हाम्रै आफ्नै बलबुत्ताले बनाएको आदि इत्यादि हुन्छ। तर जब त्यो ह्यान्डओभर हुन्छ, उद्घाटन हुन्छ, त्यसपछि त्यो भवनको काल सुरु हुन्छ। तसर्थ मेरो एउटा सुझाव यहाँहरूलाई के छ भने यो भवन बनाउनको निमित्त जुन बिडिङ डकुमेन्टहरू तयार गर्नुभयो, त्यो बिडिङ डकुमेन्टमा चाहिँ कन्स्ट्रक्सन ड्रोइङ छ, कन्स्ट्रक्सनका त्यसका चाहिँ बिल्स अफ क्वान्टिटिजहरू छन्, स्पेसिफिकेसन छ, पर्टिकुलर एप्लिकेसन्सहरू छन्। त्यसको आधारमा बिडिङ भयो र लोवेस्ट बिडरले काम पायो र बिल्डिङ चाहिँ तयार भयो। अब यसको सस्टेनेबिलिटीको निमित्त हामीले चाहिँ विचार गर्नुपर्छ। मैले यो सन्दर्भमा भन्ने गरेको छु कि यसको जुन भवन बनाउँदाखेरिको डकुमेन्टेसनहरू छन्, त्यो डकुमेन्टेसन त छँदैछ, तर त्यो भवन कम्प्लिट भइसकेपछि यो डकुमेन्टेसनमा भएका ह्रस्व दीर्घ इकार उकारको जुन परिवर्तनहरू हुन्छ, त्यो परिवर्तनलाई चाहिँ एज बिल्ड ड्रोइङले चाहिँ सम्बोधन गर्छ। एउटा बत्तीको लाइन यहाँबाट गएकोमा कारणवश यताबाट जानुपर्ने भयो भने ओके, डजन्ट म्याटर, गर्न सकिन्छ। यताबाट गएको कुरा चाहिँ कहाँ देख्नु पर्यो भन्दाखेरि एज बिल्ड ड्रोइङमा देख्नु पर्यो। तसर्थ कन्स्ट्रक्सन ड्रोइङ छ, स्पेसिफिकेसन छ, बिल्स अफ क्वान्टिटी छ, यावत कुराहरू यता छन्, तर भवन बनिसकेपछिको अवस्थामा एउटा एज बिल्ड ड्रोइङ चाहिँ हुनैपर्छ। दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ के भने हामीले भवन बनाइसकेपछि त्यसको मेन्टेनेन्सको वास्ता व्यस्त गर्दैनौँ। तसर्थ एउटा मेन्टेनेन्स म्यानुअल पनि हुनैपर्छ। एउटा मेन्टेनेन्स म्यानुअल भयो भने यहाँ चाहिँ मतलब क्यानोपी राम्रो छ, रुफटप राम्रो बनाइएको छ, नेचुरल लाइट आउने गरी बनाइएको छ, बस अब त्यसमा भरे भोलि धुलो पर्दै गयो भनेदेखि त लाइट आउँदैन, त्यसपछि दिउँसै बत्ती बाल्नुपर्ने होला। तसर्थ त्यो अवस्थालाई सम्बोधन गर्नको निमित्त प्री मनसुनमा एकचोटि त्यो सफा गर्ने मेथोडोलोजी त्यो म्यानुअलमा चाहिँ उल्लेख गरेको हुन्छ। अनि पोस्ट मनसुनमा फेरि एकचोटि सफा गर्ने, दुईचोटि सफा गर्यो भने यो जुन क्यानोपी छ, रुफटप क्यानोपी, यसले अच्छा काम गर्छ। तसर्थ यो मेन्टेनेन्स म्यानुअल एउटा पनि हुनैपर्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई सुझावको रूपमा भने। हुन त मलाई थाहा छैन, अघि नै मैले निवेदन गरेँ, यसमा चाहिँ के के डकुमेन्टेसनहरू छन् त्यो थाहा छैन। सम्भवतः यो ठुलो प्रोजेक्ट हो, ह्युज प्रोजेक्ट हो, यसमा चाहिँ मेन्टेनेन्स म्यानुअल र एज बिल्ड ड्रोइङ हुनुपर्छ, हुन्छ होला। कथम कदाचित छैन भने अलिकति थप रकम खर्च गरेर भए पनि बनाउनको निमित्त मैले चाहिँ यहाँहरू समक्ष सुझाव पस्केँ।
हामी एउटा न्यायिक स्वतन्त्रताको कुरा गर्छौँ। न्यायिक स्वतन्त्रताको कुरा गर्दाखेरि जहिले पनि न्यायिक स्वतन्त्रता एउटा न्यायाधीशको स्वतन्त्रताको विषय होइन, यो चाहिँ सम्पूर्ण न्यायपालिकाकै स्वतन्त्रताको विषय हो। र न्यायिक स्वतन्त्रताको कुरा गर्दाखेरि हाम्रो लागि भौतिक स्वतन्त्रता, भौतिक स्वायत्तता, स्रोत साधनको स्वायत्तता त्यति नै महत्त्वपूर्ण छ। किनभनेदेखि हामीले यो भवन के को लागि निर्माण गरेको छौँ भन्दाखेरि न्यायको सेवा लिन आउने सेवाग्राहीलाई सहज पहुँच र एउटा सहज र सरल वातावरणको लागि हामीले यो न्यायिक भवनहरू निर्माण गरिराखेको छौँ। त्यसैले आजको जुन आवश्यकता छ, विविधताको विविध पक्षको आवश्यकतालाई सम्बोधन गर्ने र मुख्य रजिस्ट्रारले भन्दै हुनुहुन्थ्यो हाम्रो त बाथरुम पनि अपाङ्गता मैत्री छ भनेर भन्नुभयो, खुसी लाग्यो। हाम्रो भौतिक संरचनाहरू अपाङ्गता मैत्री छैनन्। अब नयाँ बन्ने बिल्डिङहरू अपाङ्गता मैत्री, लैङ्गिक मैत्रीय र वातावरण मैत्रीय, यो तिनटै कुरालाई हेर्ने र सेवा लिन आउनेको लागि के के सेवाको आवश्यकता छ त्यसलाई पहिचान गरेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता हामीले बोध गरेको छौँ। र मलाई आज एकदम खुसी लाग्यो, हाम्रो मेयरजीले भन्नुभयो कि तिमीले भवन बनाउँदाखेरि यो बिल्डिङको जुन डिजाइनहरूको कुरा गर्दाखेरि एज बिल्ड डिजाइन पनि तिमीले हेर्नुपर्छ है र मेन्टेनेन्सको लागि पैसाहरू छुट्याउनु भन्ने जस्तो उहाँबाट सन्देश पाएँ। यसलाई म अहिले भौतिक समितिको अध्यक्ष हो, भौतिक समिति मैले हेर्छु र यो यहाँको सुझावलाई एकदमै गम्भीरतापूर्वक लिएर पनि जान्छु।
अब एकातिर मैले भने हाम्रो लागि न्यायिक स्वतन्त्रता भनेको भौतिक स्वायत्तता र भौतिक स्वतन्त्रता पनि हो, स्रोत साधनको स्वायत्तता र स्वतन्त्रता पनि हो। तर दुर्भाग्य हामी धेरै एउटा चुनौतीपूर्ण अवस्थामा छौँ। अब चुनौतीपूर्ण अवस्थामा हुँदाहुँदै पनि यहाँहरूलाई केही कुरा राख्न चाहन्छु। जस्तो हाम्रो अहिले सर्वोच्चको भवन बनिराखेको छ, त्यस्तै गरेर बागलुङ र दिपायलको उच्च अदालतहरू निर्माणाधीन छन्। हाम्रो भक्तपुर, महोत्तरी, सखुवासभा, मकवानपुर र पाँचथर लगभग तयार भएर हामी सिफ्ट हुने अवस्थामा छौँ। यस्तै गरेर हाम्रो चाहिँ जिल्लाको कुरा गर्दा ओखलढुङ्गा, सुनसरी, बाजुरा, बैतडी निर्माणाधीन अवस्थामा छ र केही अदालतहरूमा हामी मर्मत पनि गरिराखेको छौँ, मर्मत गर्न लागिरहेछौँ चितवनमा, राजविराजमा अथवा विशेष अदालतको पनि निर्माण केही मर्मतको कुरा भइरहेछ भन्दाखेरि इजलासहरू चाहिँ अहिले 3वटा जिल्लामा हामी निर्माण गरिरहेछौँ। र अहिले हामीले भौतिक समितिबाट, अदालत व्यवस्थापन समितिबाट के हेरिरहेछौँ भन्दाखेरि हामीले केही क्याटेगोराइजेसन गरिराखेको छौँ र क्याटेगोराइजेसनको कुरा गर्दाखेरि जहाँ जग्गै छैन त्यहाँ पहिला जग्गा प्राप्ति गर्ने र नवलपुर र अहिले इलाममा भर्खरै हामीले जग्गा प्राप्तिको अन्तिम अवस्थामा पुगिसकेको छौँ। त्यस्तै गरेर रुकुममा जिल्लाको सदरमुकाम नै निर्धारण नभएकोले हामीले जग्गा प्राप्त गर्न सकेको छैनौँ र त्यसपछि जहाँ भवन छैन त्यहाँ भवन निर्माण गर्ने, जीर्ण भवनको ठाउँमा नयाँ भवन निर्माण गर्ने र जहाँ केही मर्मत गरेर हुन्छ त्यहाँ मर्मतहरू गर्ने। र त्यो सँगसँगै हाम्रो समितिले पनि के कुरालाई बोध गरेको छ भन्दाखेरि मेयरजीले भनेको जस्तै मर्मतको लागि अथवा मेन्टेनेन्सको लागि चाहिँ हामीले पर्याप्त रकम छुट्याउनै पर्छ। हामीले सिलिङबाट हामीलाई नबाँध्ने अवस्था कसरी सिर्जना गर्ने र त्यो भएको सिलिङभित्र पनि मर्मतको लागि कसरी हामी अगाडि बढ्ने भन्ने कुरा चाहिँ मा हाम्रो दृष्टि पुगेको छ र त्यही अनुसार हाम्रो कार्यहरू अगाडि बढी पनि राखेको छ। सम्मान्यज्यूले पनि त्यही अनुसार हामीलाई निर्देशनहरू पनि सुझावहरू पनि दिइराख्नु पनि भएको छ। र अब अर्को खुसीको कुरा त के छ भन्दाखेरि म आफू समितिमा गएको पहिलो दिनको हाम्रो निर्णय के थियो भन्दाखेरि सर्वोच्चको न्यायाधीशको क्वार्टरको व्यवस्था गर्ने र अब हामी तपाईँहरूको नजिकै आउँदैछौँ। पहिलाको मन्त्री क्वार्टर अब सर्वोच्चको न्यायाधीशको क्वार्टरमा परिणत भइसकेको छ। हामीसँग त्यो एउटा भनौँ न निर्णय आइसकेको छ र यसलाई मेन्टेनेन्स गराएर हामी छिटो नै 2-3 महिनाभित्र नै हामी यसमा सर्ने प्रयास पनि गरिराखेको छौँ र जहाँ जहाँ जग्गाहरू छैन त्यहाँ जग्गा निर्माण गर्ने र अहिले हामीले प्राथमिकताको क्रममा केही क्षेत्रमा निर्माणको कार्यलाई पनि अगाडि लगेको छौँ, जस्तो पोखरामा, सुर्खेतमा, जनकपुरमा, विराटनगर, इलाम, भोजपुर, यो नवलपरासी थुप्रै ठाउँमा चाहिँ हामीले निर्माणको प्रक्रियालाई पनि जीर्ण अवस्थामा भवनहरू भएकोले निर्माणको प्रक्रियालाई पनि अगाडि लगिराखेको छौँ। र अब म अन्तिमतिर जान्छु, मलाई कति मिनट बोल्छ भनेर अघि नै मेरो साथीहरूले भनिसक्नु भएको थियो। मैले भने म तोकिएको समयभित्रै आफ्नो कुराहरू राख्छु र मैले अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि बडा दसैँको सबैलाई शुभकामना। देवीले हामीलाई शक्ति दियोस्, हामीलाई शक्ति दियोस्, हामीलाई विवेक दियोस्, हामीलाई क्षमता दियोस्, हामी अझ निष्पक्ष एउटा प्रभावकारी न्याय सम्पादन गर्न सकौँ। र अघि शान्तिजीले, यस बारको अध्यक्ष शान्तिजीले हामीलाई के भन्नुभयो भन्दाखेरि कि यो अदालतलाई पनि अलिकति यो धेरै मुद्दाको भार छ, यसलाई कसरी प्रभावकारी ढङ्गबाट अझ घटाउने हो, ब्याकलगलाई घटाउने कुरा गर्नुभयो। र म त के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा बढी भार त सर्वोच्चलाई नै छ, तर अधिकार देऊ भन्नुभयो। म के भन्छु भने सर्वोच्चलाई भएको दोहोऱ्याइ पाउने र पुनरावलोकनको बाहेक सबै अधिकार उच्च अदालतलाई छ। तर मलाई किन यहाँको कानुन व्यवसायीहरूले चाहिँ उच्च अदालतको अधिकार क्षेत्रलाई नै प्रयोग गर, यहाँ हरेक रिट आउन सक्छ हैन, सर्वोच्चमा आउने हरेक प्रकृतिको मुद्दा रिट क्षेत्रबाट यहाँ आउन सक्छ, जुडिसियल रिभ्यूको लागि आउन सक्छ भन्दाखेरि पुनरावेदनको अधिकार मात्रै छैन कि रिटको जुन अधिकारहरू छ त्यसको व्यापक प्रचार प्रसार म त मेयरजीलाई पनि भन्छु कि भएको प्रादेशिक उच्च अदालतमै सबैजनाले आफ्नो मुद्दाहरू सकेसम्म लिएर गयो भनेदेखि नै मलाई लाग्छ हामीले छिटो छरितो न्यायको जुन अपेक्षा राखेको छौँ त्यो प्राप्ति हुन्छ र यसैको कामना पनि गर्दै यहाँसँग बिदा लिन्छु। धन्यवाद।